नमस्कार, आर्थिक समृद्धिको लागि स्वावलम्बनमा स्वागत छ। म सबिना कोइराला। आर्थिक समृद्धिको लागि स्वावलम्बनमा आज हामीले व्यावसायिक आचार संहिताको बारेमा चर्चा गर्दैछौँ। वास्तवमा व्यावसायिक आचार संहिता भनेको उद्यमी तथा व्यवसायीले सही तरिकाले व्यवसाय तथा उद्योग धन्दा सञ्चालन गर्नु हो। व्यवसायीले नाफा मात्रै कमाउनु नै सबैथोक होइन। मर्यादित व्यवसाय गरेर पैसा मात्र कमाउनु पर्छ भन्ने मानसिकता आज निजी क्षेत्रका व्यक्तिहरूमा बढेको छ। काठमाडौँमा भर्खरै मात्रै नेपाल बिजनेस समिट 2014 सम्पन्न भएको छ। यो सम्मेलनमा नेपालका निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले व्यावसायिक जगतको सामाजिक उत्तरदायित्व पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। हरेक व्यवसायी तथा उद्यमीले नाफा कमाउनुको अतिरिक्त सामाजिक जिम्मेवारी पनि महत्वपूर्ण हुन्छ। समाजमा पैसा कमाउनु मात्रै ठूलो कुरा होइन। गुणस्तरीयताको वस्तु तथा सेवाको उत्पादन गरेर सेवाग्राहीलाई राम्रो सेवा उपलब्ध गराउन सक्नुपर्दछ। कालोबजारी, अनियमितता, ठगी, कार्टेलिङ गरेर नाफा कमाउनु व्यावसायिक धर्म होइन। व्यवसायीले सही तरिकाबाट मात्रै आर्जन गर्न सक्नुपर्छ। सही र गुणस्तरीय व्यापार र व्यवसाय नै इथिकल बिजनेस हो। व्यावसायिक आचार संहिता सम्बन्धी एक रिपोर्ट।
आज नेपालको उद्योग व्यवसायको क्षेत्रमा पनि व्यावसायिक आचार संहिताको बहस सुरु भएको छ। उद्योगी व्यवसायहरूले नाफा मात्र कमाउनु सबै थोक होइन, हरेक व्यवसायी तथा व्यापारीले मर्यादित र इमान्दारीपूर्वक व्यवसाय गर्नुपर्छ भन्ने विषयमा निजी क्षेत्रका व्यवसायहरू आफैले बहस गर्न थालेका छन्। प्रधानमन्त्री सुशील कोइरालाले पटक पटक व्यावसायिक जगतलाई आफ्नो आचरण र व्यावसायिक निष्ठा र व्यावसायिक धर्म पालना गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कोइरालाले स्वयं पनि व्यावसायिक जगतलाई इमान्दार र व्यावसायिक आचरणमा कायम राख्न आग्रह गर्नुभयो। तर पनि हाम्रो समाजमा अझै पनि व्यावसायिक जगतप्रति विभिन्न आरोपहरू लाग्ने गरेको छ। कुनै पनि वस्तुको नापतौल, गुणस्तर र मूल्यको विषयमा आज आम उपभोक्ताहरू आफै पनि सचेत हुन थालेका छन्। नेपालमा पनि अहिले उद्योगी तथा व्यवसायीहरूमा व्यावसायिक आचरण तथा नैतिकताको विषयमा बहस थालिएको छ। भर्खरै रेस्पोन्सिबल बिजनेस समिट 2014 सम्पन्न भएको छ। यो सम्मेलनले नेपालको व्यावसायिक क्षेत्रमा हरेक व्यवसाय समाजप्रति जिम्मेवार हुनुपर्छ भन्ने भावनाको विकास गराएको छ।
करिब 1.5 वर्ष पहिले हामीले चाहिँ नेपालमा यो धेरै यो बिजनेसको बारेमा, उद्यमशीलताको बारेमा, नाफाको बारेमा विभिन्न चर्चा परिचर्चा हुँदा चाहिँ अलि राम्रो छवि चाहिँ थिएन हाम्रो निजी क्षेत्रका हाम्रा साथीहरूको। त्यसैले चाहिँ हामीले एउटा सर्वे गराएका थियौँ। त्यो सर्वेबाट के देखियो भने तपाईँहरू काम त गरिराख्नु भएको छ, देश विकासमा पनि निजी क्षेत्रको योगदान राम्रो छ, हुनु पनि पर्छ, बिना निजी क्षेत्र हामी विकास गर्नै सक्दैन भन्ने राम्रो कुरा त्यहाँबाट आयो। त्यसको साथसाथै त्यो सर्वेक्षणले के भन्यो भने तर तपाईँहरूले यो 5-6वटा क्षेत्रमा तपाईँहरूको छवि चाहिँ राम्रो छैन है, तपाईँले चाहिँ यसमा सुधार गर्नुपर्छ भनेर 6वटा विषय चाहिँ उहाँले औँल्याउनु भयो। 6वटा विषयलाई सबभन्दा पहिले त उपभोक्ताका बारेमा जस्तो चाहिँ अब उसको मूल्यको कुरा भयो, तौलको कुरा आउँछ होइन, मूल्य सूची नै राख्दैन भन्ने पनि कुरा आउँछ। उपभोक्ताको हितको बारेमा तपाईँहरूले त्यति सजग भएर काम गर्नुहुन्न भनेर एउटा चार्ज लाग्यो हामीलाई। र अर्को कुरा लाग्यो कि तपाईँले चाहिँ यो एन्भाइरोमेन्ट, पर्यावरणको बारेमा पनि तपाईँहरू उद्योग धन्दा गर्नुहुन्छ तर चाहिँ पर्यावरण, नेपालको चाहिँ वातावरणलाई ध्यानै नदिकन तपाईँले चाहिँ काम गर्नुहुन्छ, जसले गर्दा त्यो जहाँ तपाईँको उद्योग चल्छ, केही उद्योगको कुरा, त्यहाँ चाहिँ तपाईँ सबै दूषित पारिदिनुहुन्छ, जनताले दुःख पाउँछ, खोला नाला हाम्रो बिग्रिन्छ भन्ने पनि चार्ज आयो। र अर्को चाहिँ यो लेबर, हाम्रो चाहिँ श्रम सम्बन्धमा पनि तपाईँहरूको चाहिँ रेकर्ड यो जति अहिले हामी सुन्छौँ त्यति चाहिँ सन्तोषजनक छैन, त्यसमा सुधार गर्नु है भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ अर्को कुरा उहाँहरूको रह्यो कि यो प्रतिस्पर्धा, अब तपाईँहरू एकदम निजी क्षेत्र प्रतिस्पर्धा भनेर भन्नुहुन्छ तर आफै प्रतिस्पर्धा कति विश्वास गर्नुहुन्छ तपाईँहरू? अब जस्तो चाहिँ कार्टेलिङको कुरा आयो, सिन्डिकेटको कुराहरू उहाँ सबैले त अखबारमा पढायो हो, बुझ्या हो, भोग्या हो नि। त्यस कारण त्यो क्षेत्रमा पनि तपाईँहरूको धारणा र काम गराइ चाहिँ त्यति चाहिँ अब राम्रो छवि छैन है। र अन्तमा चाहिँ यो भ्रष्टाचार, र भ्रष्टाचारमा पनि अब तपाईँहरूको पनि अब भूमिका छ छैन, या तपाईँहरूले चाहिँ यसलाई पनि अझ प्रोत्साहन दिने वर्ग हो कि के हो होइन भनेर चाहिँ यो 6वटा क्षेत्रमा तपाईँहरूको कमी कमजोरी छ है भनेर चाहिँ औँल्याउनु भयो। तर एनबिआई यो राष्ट्रिय व्यवसाय पहलले हामी के गर्यौँ भने ल ठिक छ, त अब आफ्नो कुराहरू थाहा भएपछि यो 6वटा विषयमा के के सिद्धान्तहरू अपनाउँदा चाहिँ हामी आफूले सुधार गर्ने, आफैले सुधार गर्ने भनेर यो आचार संहिता भनेर हामीले बनाएर।
नेपालमा आम उपभोक्ता तथा सर्वसाधारण विभिन्न बहानामा ठगिएको अवस्था छ। मूल्य वृद्धि, कार्टेलिङ, कालोबजारी, मूल्य सूची नराखिकन सामान बिक्री गर्नु लगायतका कामहरूबाट आम उपभोक्ताहरू ठगिएका छन्। हरेक व्यवसायीले चाँडै धनी बन्ने सपना देख्नु उचित नभएको वरिष्ठ उद्योगी पद्मज्योति बताउनुहुन्छ।
यो अब हरेक क्षेत्रमा, जुनसुकै क्षेत्रमा, समाजको क्षेत्रमा चाहिँ असल मान्छेहरू पनि हुन्छन् र केहीले चाहिँ यो धैर्य छैन उहाँहरूलाई, कुनै आफ्नो लगानी गर्नुहुन्छ या कुनै काम गर्नुहुन्छ त्यसको फल चाहिँ भोलि नै पाओस्, अहिले नै पाओस्, उहाँहरूको धैर्यता पनि छैन र त्यो पनि छैन उहाँहरूको, होइन, के भन्ने अब आफ्नो एउटा मूल्य मान्यता हुन्छ नि, त्यो छैन भने यो चाँडै उसको परिणाम चाहिने, चाँडै उसको चाहिँ फल लिने जो एउटा प्रवृत्ति छ त्यो चाहिँ मेरो विचारमा यो समाजमा चाहिँ अब दुर्भाग्यवश सबै क्षेत्रमा केही व्यक्ति त्यस्तै हुन्छन् र हाम्रा उद्योग व्यवसायमा पनि त्यस्ता व्यक्तिहरू अब हुन्छ, होइन। त्यसकारण चाहिँ यो प्रवृत्ति यस्ता कुराहरूलाई त अब हामीले काम गरेर देखाएर गर्नुपर्छ।
नेपालमा पछिल्लो समयमा युवा उद्यमी तथा व्यवसायीहरूमा जिम्मेवार व्यवसाय र सामाजिक उत्तरदायित्वको भावनाको विकास भएको पाइन्छ। युवामा सृजनशीलता र उद्यमशीलताको विकास भइरहेको युवा उद्यमी व्यवसायीहरूको भनाइ छ।
पहिला ट्रेडिसनली बिजनेस बुझ्यो नि, पहिलाको पुस्ताहरूले अहिलेसम्मको प्र्याक्टिसबाट चाहिँ मोस्टली कस्तो बुझ्यो भने बिजनेस भनेको खालि पैसा कमाउनको लागि मात्र गरिन्छ र चाहिँ बिजनेसले भनेको पैसा कमाउने हो र त्यो पैसा चाहिँ बरु समाजलाई घाटा भएर होस् कि अथवा कसरी हुन्छ, समाजबाट चाहिँ समाजलाई घाटा गराएर भए नि, वातावरणलाई घाटा गराएर भए नि बिजनेस चाहिँ नाफा बिना चल्न सक्दैन, नाफा नै मेन कुरा हो जसले बिजनेसलाई चलाउँछ, त्यो खालको कन्सेप्ट थियो पहिला चाहिँ। तर अहिले चाहिँ अब नयाँ पुस्ताले र नयाँ विश्वमा नै आइरहेको सोचले चाहिँ के भन्छ भने त्यस्तो गर्नु जरुरी छैन, तपाईँले चाहिँ आफ्नो समाजलाई हुन्छ नि इन्भाइरोमेन्टलाई चाहिँ घाटा गरेर मात्रै बिजनेस चाहिँ राम्रो हुन्छ भन्ने छैन, बरु तपाईँले चाहिँ समाजलाई बढीभन्दा बढी दिन सक्नुभयो भने, उल्टो आफ्नो समाज वातावरणलाई चाहिँ फाइदा हुने काम गर्न सक्नुभयो भने तपाईँको बिजनेस पनि राम्रो हुन्छ। र भनौँ न सानो थोरै, पहिला कस्तो थियो भने थोरै हुन्छ प्रफिट, त्यसैको लागि सबजना फाइट गर्नुपर्छ जस्तो थियो, त्यो होइन कि तपाईँले एक्चुअली त्यो प्रफिटको अमाउन्ट नै बढाउन सक्नुहुन्छ यदि सबैलाई फाइदा हुने खालको काम गर्नुभयो भने।
नेपालको वैदेशिक रोजगार व्यवसायमा विभिन्न खालका समस्या र चुनौतीहरू आउने गरेका छन्। नेपाली युवालाई वैदेशिक रोजगार कम्पनीहरूले काम गर्ने देश र काम गर्ने कम्पनीको अवस्थालाई राम्रोसँग अध्ययन गरेर मात्र विदेश पठाउनु पर्ने व्यवसायीहरूको भनाइ छ।
वास्तवमा मुलुकका धेरै चिजहरू चाहिँ व्यवस्थित भएर जानुपर्छ। सबै क्षेत्र व्यवस्थित हुने क्रममा वैदेशिक रोजगार क्षेत्र व्यवस्थित हुने क्रममै छ। हिजो जुन ढङ्गले सुरुवात भएको छ, हिजो जसरी अगाडि बनेको ऐन थियो, त्यस पछाडि 2064 मा नयाँ ऐन आयो, जतिखेर म वैदेशिक व्यवसाय सङ्घको अध्यक्ष थिएँ। तर जुन ऐन आयो त्यो ऐन अझै व्यवसायी र कामदारको हितमा जति हुनुपर्थ्यो त्यो आउन सकेन। हामी प्रयत्न जारी गर्दैछौँ अब ऐनलाई संशोधन गर्ने र त्यहाँ आएका बेमेलको परिस्थिति, जसको कारणले गर्दा कामदारलाई समस्या, जसको कारणले गर्दा व्यवसायीलाई समस्या, जसको कारणले गर्दा अन्य स्टेक होल्डर भएको समस्या छ, त्यसलाई समाधान गर्नका निम्ति अब ऐन परिमार्जन गर्नुपर्ने पक्ष एउटा हो भने केही चिजहरू चाहिँ अब स्वाभाविक रूपले काम गर्ने क्रममा सबैले एउटै नीतिका साथ, एउटै व्यवस्थाका साथ, एउटै उत्तरदायित्वका साथ, एउटै जिम्मेवारीका साथ काम नगरेको कारणले पनि केही त्यस्ता समस्या, त्यस्ता आक्षेप, त्यस्तो आरोप हामी कहाँ आइरहेको छ।
नेपालका हरेक खालका उद्योग व्यवसायमा व्यावसायिक धर्म र आचार संहिताको विकास हुनुपर्छ। साना व्यवसायीहरूले पनि व्यावसायिक धर्म र इमानदारितालाई कायम राख्न सक्नुपर्ने व्यवसायीहरूको भनाइ छ।
ठुला इन्टरप्राइजेसहरूले, ठुला इन्डस्ट्रिजहरूले साना इन्डस्ट्रिजहरूलाई पनि यो सँगसँगै लिएर हिँड्यो भने क्वालिटी इन्फ्रास्ट्रक्चरको कुरा भयो, सर्टिफिकेसनको कुरा भयो, यिनीहरूमा सँगसँगै जान सक्छ र यसले भोलि अल्टिमेटली त्यो चेन एउटा खडा भएर त्यसबाट हामीले जुन तपाईँले उठाउनु भयो त्यो रेस्पोन्सिबिलिनेस चाहिँ बढाउने कुरा चाहिँ हामीले गरेका छौँ।
कुनै पनि उद्योगी र व्यवसायीले आफ्नो व्यावसायिक धर्म र मान्यतालाई पालना गर्न सक्नुपर्ने नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष सुरेश प्रधान बताउनुहुन्छ।
ब्रान्डिङको कन्सेप्टमा, रेस्पोन्सिबल बिजनेसको कुरामा, इथिकल बिजनेसको कुरामा हामीले अब आफै स्वच्छ व्यवसाय भयो भने जुन कुरा मल्टी ह्यासल्स हामीले भोगिरहेका हौँ त्यो कम हुन्छ भन्ने चाहिँ पाइरहेका छौँ। अघि हामीले एउटा सेसनमा हामीले त्यो पनि कुरा गऱ्यौँ। हामी राष्ट्रका जिम्मेवार नेतृत्वहरूसँग राम्रैसँग कुरा गर्छौँ, तर विभिन्न फ्याक्टरहरूले अब हामी सानातिना झिनामसिना एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरूमा अल्झिराख्छौँ र त्यसले हामीलाई ठुलो ह्याम्पर गर्छ।
जुन कन्ट्रिब्युसन हामीले प्राइभेट सेक्टरले गरिरहेका छौँ त्यसलाई चाहिँ यो ब्युरोक्रेसीमा बस्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूले त्यसलाई इम्पोर्टेन्स जति दिनुपर्ने हो दिन सकेको छैन। यसलाई पनि उहाँहरूलाई पनि इथिकल बनाउने मिसन चाहिँ यो हो। त्यस कारणले अब हामीले गभर्नेन्सको कुरा भयो, इथिकल बिजनेसको कुरा यो सँगसँगै लानुपर्छ भनेर चाहिँ सँगै गयो।
वास्तवमा भन्ने हो भने हरेक व्यवसायले आफ्नो व्यावसायिक धर्मलाई कायम राख्न सक्नुपर्छ।
सबैजनाले चाहिँ फ्यान्सी खालको कामहरू मात्र गर्न खोज्छ, अब हुन्छ नि टेबल कुर्सीवाला काम मात्र गर्न खोज्छ। कृषि कसैले पनि गरेन। यहाँ दुधहरूको त्यत्रो डिमान्ड छ, तर दुधको भनौँ न त्यसको डिमान्ड चाहिँ माग चाहिँ पूर्ति हुन सकेको छैन भने कतिजना अब अहिले गाई पालनमा त्यस्तो पनि लागिरहेछन् युवाहरू, विदेश नगएर पनि फर्केर कतिजना कृषिमा आफै लागिरहेको छन् होइन। जहाँ जहाँ समस्या देखिरहेको छ त्यस्तो त्यस्तो खालको अनि टेक्नोलोजीको कुराहरूमा त्यस्तोमा चाहिँ युवाहरूले बढी समस्या पहिचान गरेर त्यसलाई सल्भ गर्ने खालको कामहरू गरेर।
वास्तवमा आज समाजमा व्यावसायिक आचरण संहिता, रेस्पोन्सिबल बिजनेसको भावना र विकास भइरहेको छ। हरेक उद्योगी व्यवसायले सही तरिकाले व्यवसाय तथा उद्योग सञ्चालन गर्नुपर्दछ भन्ने मान्यताको विकास भएको छ। हरेक व्यवसायीले नाफा मात्र कमाउनु सबै थोक होइन, जिम्मेवार र मर्यादित भएर व्यवसाय गर्नुपर्छ। अनि मात्रै हरेक उद्योगी व्यवसायी समाजप्रति जिम्मेवार र उत्तरदायीपूर्ण बन्न सक्छन्। यो भावनाको आज समाजमा विकास भएको छ। उद्योगी व्यवसायीहरूले आफूहरू पनि पारदर्शी हुनुपर्छ, व्यावसायिक आचरणलाई लागू गर्नुपर्छ, अनि मात्रै समाजमा एउटा जिम्मेवार व्यवसाय फस्टाउन सक्छ। व्यवसायले पैसा कमाउनु मात्र होइन, व्यावसायिक जगतले आचरण र नैतिकतालाई पनि जोगाउनु पर्दछ भन्ने कुरामा निकै ठुलो आवाज उठेको छ। यो आवाजलाई सधैँ व्यवसायिक जगतले कायम राख्न सक्छन् कि सक्दैनन् त्यो भने हेर्न बाँकी नै छ।
दर्शकहरू, व्यावसायिक धर्म र आचार संहिता कुनै पनि व्यवसायको लागि महत्त्वपूर्ण हुन्छ। उद्यमी व्यवसायीहरूले आफ्नो व्यावसायिक धर्म र मूल्य मान्यताप्रति सचेत भएमा समाजमा व्यवसायप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सक्छ। अर्को एक प्रसंग, रुकुमका एकल महिलाहरू एक भएर आय आर्जनको बाटोमा लाग्न थालेका छन्। रुकुमका हाम्रा सहकर्मी लोकेन्द्र खनालले तयार गरेको अर्को एउटा रिपोर्ट।
द्वन्द्वको समयमा आफ्ना श्रीमान गुमाएका रुकुमका एकल महिलाहरू एकजुट भएर जंगलमा खेर गइरहेको अल्लो सङ्कलन गरी विभिन्न खालका घरायसी सामग्रीहरू निर्माण गरिरहेका छन्। श्रीमान गुमाएपछि घर खर्च सञ्चालनको लागि निकै समस्या भएपछि एकल महिलाहरू एकजुट भएर यस्तो काममा लागेको उनीहरूको भनाइ छ। पहिले हातले मात्र अल्लो सङ्कलनमा काम गर्दै आएका महिलाहरू अहिले भने अल्लो सङ्कलनको तालिम पाएपछि मेसिनबाट विभिन्न खालका सामग्रीहरू निर्माण गर्ने गरेका छन्। जिल्लाको महत र काँक्री गाविसका करिब 15 जना भन्दा बढी महिलाहरूले सामूहिक रूपमा अल्लो सङ्कलन गरिरहेका छन्।
पयन्त बनाउने, झोलाहरू, टोपीहरू बनाउने।
योबाट हुन्छ? यो के को धागो हो? यो अल्लोको हो। कति दिन तालिम गर्नुभयो?
आज 5 दिन। यो काटेको त 3 दिन मात्रै।
अल्लो धागोबाट निर्माण गरेका सामग्रीहरू खरिद गर्न अहिले गाउँमै व्यापारीहरू आउन थालेपछि महिलाहरूले निर्माण गरेको सामानको मूल्य पनि राम्रै पाउन थालेका छन्। उनीहरूलाई मेसिनबाट काम गर्न सहज होस् भन्ने उद्देश्यले रुकुममा रहेको गैर सरकारी संस्था हुरेड कार्स रुकुमले महिलाहरूलाई 5 दिने तालिम पनि दिएको थियो। अल्लोको धागोबाट कम्बल, टोपी, स्वेटर, पटुका लगायतका सामग्रीहरू निर्माण हुने गर्छ। सुरुमा सामग्रीहरू बिक्री नभए पनि अहिले भने व्यापारीहरू सङ्कलनका लागि गाउँमै पुग्ने गरेको महिलाहरूको भनाइ छ। एक सिजनमा अल्लोको धागोबाट 40 देखि 50 हजारसम्म प्रति व्यक्ति आम्दानी गर्ने गरेको भन्दै महिलाहरूले खुसी व्यक्त गरेका छन्। न्युज 24 का लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।
दर्शकहरू, आर्थिक समृद्धिमा हामीले उद्योगी व्यवसायी क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई समावेश गर्दै आएका छौँ। हवस् त, आजको लागि समृद्धिका लागि स्वावलम्बन यति नै। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। नमस्ते।